एकछिन तालीले सम्पूर्ण महानुभावलाई तालीले स्वागत गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अहिले आजको प्रमुख अतिथि आदरणीय श्री सीता ढुङ्गानाज्यूबाट उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र यसपछि हुने कार्यक्रम पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण आदरणीय महानुभावले हाम्रो स्थानीय स्तरमा उत्पादन भएको तरकारीहरू लिएर गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब रहेको छ यो हाम्रो तरकारी बिक्री केन्द्र र उत्पादन बारेमा यो उद्घाटन कार्यक्रम लगायत विभिन्न यो सब्जी सामुदायिक तरकारी केन्द्रको बारेमा ब्रिफिङ गर्नुको लागि म आजको विशिष्ट अतिथि नगरपालिकाका कृषि प्रमुख आदरणीय श्री राजेन्द्र प्रसाद गैरियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो हाम्रो पहिलो कार्यक्रम तमुटोल सामुदायिक तरकारी बिक्री केन्द्र उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँका स्थानीय हाम्रा विभिन्न बिक्री केन्द्रबाट, सङ्कलन केन्द्रबाट यहाँ आउनुभएका किसान तथा हाम्रा सञ्चालक साथीहरू, यहाँहरू सबैमा नगरपालिका र नगरपालिका कृषि शाखाको तर्फबाट यहाँहरूलाई म यो स्वागत गर्न चाहन्छु। यो पसल खोल्न सक्ने अवस्थामा पुगेका छौँ। हामीले के गर्यौँ भन्दा बिर्तामोड नगरपालिकामा व्यावसायिक किसानहरू एकदमै कम हुनुहुन्थ्यो। पहिला थोरै किसानले मात्रै तरकारी खेती गर्नुहुन्थ्यो। अहिले आएर हामीसँग धेरै किसानहरू तरकारी खेतीमा आबद्ध हुनुहुन्छ र हामीसँग ठुलो परिमाणमा तरकारीको उत्पादन भइरहेको छ। हामीसँग तल्लो क्षेत्रहरूमा खास गरेर 6, 7, 8, 9, 10 र 2 को केही भागमा तरकारीको उत्पादन हुन्छ। माथिल्लो क्षेत्रमा हाम्रो ठुलो उपभोक्ताहरू बस्नु भएको छ। तलतिर तरकारी हुन्छ, माथितिर उपभोक्ताहरू हुनुहुन्छ, तर न हाम्रो उत्पादन गर्ने किसानहरूले राम्रो पैसा पाउनु भएको छ, न उपभोक्ताहरूले सस्तोमा ताजा खाना पाउनु भएको छ। यो कुराहरूलाई अन्त्य गर्नको लागि हामीले अब हाम्रै स्थानीय स्तरमा उपभोक्ताहरूले नै सञ्चालन गर्ने गरी बिक्री केन्द्रहरू सुरु गर्नुपर्छ भनेर यो कार्यक्रमहरू ल्याएका थियौँ। यो कार्यक्रममा हामी तपाईँहरूलाई एउटा कुराको एकदमै ग्यारेन्टी गर्छौँ। पहिलो कुरा तपाईँहरूले हाम्रो बोर्डमा देख्नुभएको छ, हामीले लेखेका छौँ पारीको होइन बारीको खाउँ भनेर लेखेका छौँ। यसको अर्थ के भन्दा हामी कुनै पनि अवस्थामा इन्डियाको तरकारी भरसक बिक्री गर्दैनौँ। जस्तो अहिले नै हेर्नुहुन्छ, आजै यो बिक्री केन्द्रमा हेर्नुहुन्छ भने एउटा सामान मात्रै हामीसँग इन्डियाको छ, त्यसलाई हामीले त्यहाँ लेखेर टाँसिदिएका छौँ भारतबाट आयातित भनेर। त्यो भनेको प्याज। प्याज हामीसँग छैन र हामीले त्यसलाई स्पेसल रेट दियौँ भारतबाट आयातित भनेर। तर आउने साल सोनमा हामी के प्रतिबद्धता गर्छौँ भने प्याज पनि हामी खुवाउन सक्छौँ। हामीले कार्यक्रमहरू लिएर आइसकेका छौँ। भनेपछि पहिलो ग्यारेन्टी हामीले के गर्यौँ भन्दा हामी नेपालकै तरकारी खुवाउँछौँ, त्यसमा पनि पहिलो प्राथमिकता हामी बिर्तामोडको तरकारी खुवाउँछौँ। यहाँहरूलाई बिर्तामोडमा जस्तो अहिले हामीसँग पहाडको काँचो, इस्कुस, इस्कुसको मुन्टा र आलु बाहेकका अरू तरकारीहरू हाम्रो बिर्तामोडको तरकारीहरू यहाँ आएको छ। भनेपछि केही पहाडका तरकारीहरू हामीसँग जुन यहाँ तराईमा हुँदैनन् त्यो हामीले ल्याउनै पर्छ, त्यो हामी पहाडबाटै ल्याउँछौँ, नेपालको ल्याउँछौँ। केही हाम्रा छिमेकी पालिकाहरूका किसानहरूबाट ल्याएर हामी तरकारी खुवाउँछौँ। पहिलो ग्यारेन्टी हामीले यो गऱ्यौँ। दोस्रो ग्यारेन्टी विषादीको कुरोमा हजुरहरूले सुन्नु भएको छ, फेसबुकमा हेर्नु भएको छ, विषादीका कुराहरूमा कति धेरै विषादीहरू आउँछन्, विषादी खाएर के भएको छ, विषादीका असरहरू। आजभोलि तपाईँहरूले क्यान्सरका कुराहरू सुन्नु भएको छ, क्यान्सरभन्दा पनि डरलाग्दो तपाईँहरूले कतिको सोच्नु भएको छ। यो 5, 7, 10, 12 वर्ष अगाडि यो एउटा शब्द हामीले सुनेका थिएनौँ, अटिजम भन्ने सुनेका थियौँ हामीले। अटिजम भनेर हामीले यो 10-12 वर्ष अगाडि यो शब्द सुनेका थिएनौँ। अहिले अटिजम भन्ने अत्याधिक धेरै बढेर आयो। हाम्रो नगरपालिकामा अटिजमको चाहिँ बालबालिका लिएर आमा बुवाहरू आउनुहुन्छ, त्यो ठुलो परिमाणमा आएर अटिजमको एउटै मात्रै मुख्य कारण हो विषादी। अब विषादीलाई कसरी घटाउने अथवा कसरी नियन्त्रण गर्ने भन्ने बारेमा हामीले के भन्यौँ भन्दा हामीले 3-4 वर्ष अगाडिदेखि नै विषादी घटाउँदै घटाउँदै उत्पादन गर्न किसानहरूलाई सिकायौँ। सामान्यतया विषादी नाप्ने हाम्रो यहाँनिर यहीँ छ, विषादी नाप्ने प्रयोगशाला यहाँ कृषि थोक बजारमै छ।
हामीले यहाँनिर विषादीको हिजो विषादी परीक्षण गरेको रिपोर्ट पनि हामीले यहाँ टाँसिदिएका छौँ, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। हिजो हामीले विषादी गरेको तरकारीहरूको रिपोर्ट पनि हामीले यहाँ टाँसिदियौँ। 35 सम्म विषादी आयो भने खान पाइन्छ भनिन्छ। 35 सम्म आयो भने हेर्नुहोस् है, 35 भन्दा माथि 45 सम्म आयो भने केही दिन राख्नु, अनि फेरि चेक गर्नु, घट्यो भने खानु, होइन भने नखानु भन्छ। 45 भन्दा माथि आयो भने पशु वस्तुलाई पनि खुवाउन मिल्दैन, गाड्नु भन्छ। 35 सम्म खान भन्छ भनेको ठाउँमा हामीले के नियम बनायौँ भने हामी यी बिक्री केन्द्रबाट 15 भन्दा तल विषादी आएका तरकारीहरू मात्रै बेच्नेछौँ। यो हामीले ग्यारेन्टी गरेका छौँ। हामीले यहाँ लेखेका छौँ विषादी न्यूनीकरण गरिएका भनेर लेखेका छौँ। त्यो भनेको हामी 15.1 आयो भने पनि त्यो तरकारी यहाँबाट बेच्दैनौँ। 35 सम्म खान पाइन्छ भन्ने हुँदाहुँदै पनि हामी 15 भन्दा तलको मात्रै विषादी भएको तरकारीहरू मात्रै यहाँबाट बेच्छौँ। हामीले दोस्रो ग्यारेन्टी यो गऱ्यौँ। पहिलो ग्यारेन्टी हामी नेपालको बेच्छौँ भन्ने गऱ्यौँ, दोस्रो ग्यारेन्टी हामीले ठ्याक्कै 15 भन्दा तल आएको भन्ने गऱ्यौँ। तेस्रो के हो भन्दा सामान्यतया तपाईँ आजै पनि भोलि पनि पछि पनि कृषि थोक बजारको खुद्रा बिक्री केन्द्रमा गएर मूल्य बुझ्नुहोस् र यहाँ आएर मूल्य बुझ्नुहोस्, हामी त्यहाँभन्दा कममा केही सस्तो मूल्यमा यहाँबाट पाउन सक्छौँ। किन भन्दा यहाँको समितिले यो कोठा भाडा र यो कोठा भाडामा यहाँ काम गर्ने एकजना मान्छेको पारिश्रमिक निकाल्दा पुग्छ। जति धेरै तरकारी खपत भयो त्यति तरकारी सस्तो हुँदै जान्छ। किनभने यहाँबाट बिक्री भएको तरकारीले कसैले मुनाफा कमाउनु छैन, समितिको साथीहरूलाई मुनाफा कमाउनु छैन। उहाँहरूले यहाँबाट 2-4 रुपियाँ नाफा राखेर यो कोठाको भाडा तिर्नु पर्यो र यहाँको मान्छेको लागि पारिश्रमिक दिनु पर्यो। त्यसो गर्दाखेरि सामान्यतया बाहिरभन्दा सस्तोमा तरकारी पाउनुहुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण र ठुलो कुरो के हो भने हामी पत्र पत्रिकामा सुन्छौँ, फेसबुकमा हेर्छौँ कि भारतबाट यति करोडको तरकारी आयो, यति अरबको तरकारी आयो भन्छौँ, हामी सरकारलाई गाली गरिरहेका हुन्छौँ। अब हाम्रो पालो आएको छ, अब तपाईँहरूको पालो आएको छ। भारतीय तरकारी रोक्ने हो भने हामीले हाम्रो उत्पादन बढाउनुपर्छ र हाम्रो उत्पादनलाई बजारमा लानुपर्छ। त्यही बजारमा लाने सवालमा हामी तपाईँहरूसँग आइपुगेका हौँ। एउटा सामान्य सोधिदिनुहोस्, तपाईँहरूले यहाँ एउटा लौको किन्दा यहाँ तल गरामुनि 7 नम्बरको किसानले त्यो पैसा पाउँछ नि त। तपाईँहरूले यहाँ काउली किनिदिँदा 10 नम्बरको किसानले पैसा पाउने भयो। भनेपछि तपाईँहरूले जुन पैसा लगानी गर्नुहुन्छ, खरिद गर्न प्रयोग गर्नुहुन्छ, त्यो पैसा बिर्तामोडभित्रै बस्यो, धेरै पैसा बिर्तामोडभित्रै बस्यो। त्यसैले यसमा उत्पादक सँगसँगै हाम्रा उपभोक्ताको पनि धेरै ठुलो राहत पाउने, उपभोक्ताहरूले पनि आफ्नो बजार पाउने र उपभोक्ताहरूले अझ धेरै बढाउनको लागि उहाँहरू प्रोत्साहित हुने भएको हुनाले हामीले के भन्यौँ भन्दा स्थानीय उत्पादनलाई जोड दिने गरी हामीले कार्यक्रम लिएर आएका छौँ। र यो वर्ष हामीले आलुमा र प्याजमा निकै ठुलो कार्यक्रम राख्दैछौँ। किनभने हामीहरूलाई सबैभन्दा ठुलो चुनौती इन्डियाको खुवाउँदैन त भनेका छौँ, तर चुनौती कहाँ आएको छ भने आलु र प्याजमा चुनौती आएको छ। हामीसँग छ केही उत्पादन त हामीसँग छ, अहिले पहाडबाट ल्याइरहेका छौँ, केही उत्पादन हामीले राखेका छौँ, तर ठुलो परिमाणमा उत्पादन गरेर हामीले कोल्ड स्टोरमा नराख्ने हो भने तपाईँहरूलाई हामी स्थानीय आलु र प्याज खुवाउन हामीलाई गाह्रो छ। त्यो सबै हामी योजनाबद्ध तरिकाले गएका छौँ। मैले यसलाई लामो समय लगाउँदिनँ, किनकि यहाँ हाम्रो छोटो समय, यो उद्घाटनको छोटो कार्यक्रम रहेको हुँदा मैले फेरि तिनवटा कुराहरूलाई यहाँहरूलाई जोड्न चाहेँ। हामी नेपालकै उत्पादन खुवाउँछौँ, हामी विषादी एकदम कम गरेका खुवाउँछौँ, हामी बाहिरभन्दा सस्तोमा खुवाउँछौँ र स्थानीय उत्पादकहरूको बजार व्यवस्थापन हुने गरी हामीले यो केन्द्र खोल्न लागेकोले गर्दा यहाँहरू सबैलाई यो केन्द्रप्रति माया गरिदिनु हुन, यहाँ आएर।
समस्या हुने अवस्था रहेकोले बिक्री
के के किन्नुभयो दिदी?
बोडी किनेको भाइ।
केन्द्रकै समूहलाई
ए, कस्तो रहेछ हाम्रो?
राम्रो रहेछ, एकदम राम्रो। हाम्रो गाउँठाउँमा आएको
रोकिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए, अनि तपाईँ यहीँको स्थानीय हो?
हाम्रै लागि हो। स्थानीय नजिकैको म।
ए ल, अब पारीको होइन बारीको खाउँ भन्ने नारा छ, बारीकै खानुपर्छ है।
बारीकै खाने हो।
यो हाम्रो बिर्तामोडको।
बारीकै खाने हजुर, बारीकै।
फ्रेस रहेछ, हेर्नु न काँक्राहरू कस्तो फ्रेस,
एकदम राम्रो छ, राम्रो।
केन्द्रबाट
ए, खुसी
सबै सब्जीहरू एकदम
यो बिक्री केन्द्रको
हुनुहुन्छ यसमा?
फ्रेस राम्रो।
सुचारू
हजुर एकदम खुसी नि, कस्तो राम्रो हेर्नु न, यस्तो राम्रो काँक्रा कस्तो राम्रो।
खुसी हुनुहुन्छ यो किन्नु पाउनु?
ल बिक्री केन्द्र
मैले 100मा लिएँ,
ए
सुचारू भइसकेको छ।
धेरै राम्रो छ।
यसर्थ महानुभावहरूले
हस् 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 दिदी।
अन्त भन्दा सबै सब्जी एकदम राम्रो छ,
अर्ग्यानिक सागसब्जी लिएर घर
ए
खुसी लाग्यो।
गइदिनु हार्दिक अनुरोध चाहन्छु। ल अब स्मृतिको मन्तव्य रहेको छ।
अब आफ्नो गाउँठाउँमा यसरी आफैले तयारी गरेको खान पायो, राम्रो।
हो त,
ल ल धन्यवाद ल।
हस्।
ढुङ्गानाज्यू, उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहे।
र यहाँ चाहिँ किन्नेको भिड होइन त, यो
जुन आज बिर्तामोड नगरपालिकाले एउटा नगरबाट लिने बानी गर्यो भने चाहिँ कृषक पनि अरू कुरामा उत्प्रेरित हुनुहुनेछ, अरू उत्पादनमा सबैजना लाग्छ।
किन्नेको एकदम भिड छ यहाँनिर। किन्नेको पो भिड भइसकेछ त हौ, किन्नेको पो भिड भएछ त यहाँ त।
हजुर। ए।
भनेपछि उपभोक्ताहरू एकदम उत्साहित रहेछन् नि त।
हामी उपभोक्ताले पनि खाने बानी बसाल्यौँ भने यो हाम्रो संस्था, यो जुन सामुदायिक बिक्री केन्द्र, सब्जी बिक्री केन्द्र छ, यो पनि फर्साएर अगाडि बढ्नेछ र तपाईँ हामी सबैजनाले बानी बसाल्यौँ भने मात्रै हुनेछ। आज त हामीले यो भिड देख्यौँ, सधैँ यत्तिकै भिड देख्यौँ भने यो तपाईँको वितरण केन्द्र अरू अरू टोलमा पनि अगाडि बढ्दै जानेछ। र
लाई हामीले सार्थक बनाउनको निम्ति हामी यसमा निरन्तर लागिरहन्छौँ र पारीको विषादीलाई हामी न्यूनीकरण गर्नका लागि हामी सबै बिर्तामोडवासीमा मात्रै होइन, देशभरिबाट पनि आज हामी उत्साहित भएर दुनियाँ विषादीका सब्जीहरू, विषादीका खानेकुराहरू खाएर हामी अत्यन्तै रोगी भएका छौँ।
हुन्छ, पछि भनेर ल्याउँदा भइहाल्छ नि। ए ठिकै छ त। अँ अँ हुन्छ हुन्छ त गर्नु न।
यस्तो रोगहरूलाई न्यूनीकरण गर्नको लागि हामीले विषादी न्यूनीकरणका सब्जीहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ र हामी सबैजना सब्जीलाई उत्पादन गरेर हामीले विभिन्न खालका सङ्कलन केन्द्र, व्यवस्थापन, बिक्री केन्द्र खोलेर अब बिर्तामोडवासीहरूलाई विषादी मुक्त बनाउन लागिरहेका छौँ। हाम्रो नारा पनि थियो विषादी मुक्त नगरपालिका भन्ने, आज सार्थक बनाउनका लागि हामी भर्खर मात्रै सुरुवाती गरेका छौँ। हामी सक्सेस हुनका लागि हामी निरन्तर निरन्तर लागिरहनुपर्छ। हामी हाम्रो पैसा, अघि राजेन्द्र सरले धेरै कुराहरू राख्नुभयो, हाम्रो बिर्तामोडमै भएको, हाम्रो देशमै भएका पैसाहरू हामी पारी होइन हाम्रै नगरमा सञ्चालन गर्नको लागि हामी निरन्तर लाग्नुपर्छ। हामीलाई समृद्ध नेपाल बनाउनको लागि कृषिलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्छ। हाम्रो बिहानै उठेर भान्सामा हाम्रा विषादी जन्य खानेकुराहरूलाई प्रयोग नगरिकन हाम्रा बालबच्चाहरूको स्वास्थ्यलाई एकदम ध्यान दिएर हाम्रा वृद्ध आमा बुवा, हाम्रा सबैजनाहरूलाई हामीले विषादी मुक्त बनाउनका लागि र यो रोगहरूलाई अन्त्य गर्नको लागि हामी अहिले निरन्तर लागिरहनुपर्छ भन्ने कामना पनि गर्दछु। आज हामी त्यसको लागि हामी बिर्तामोडवासीले
यसको खोइ छोराले हिसाब
ए दाइ यहीँ किन्नुभएको सब्जी हो?
अत्यन्तै सटीक ढङ्गले, मसिनो ढङ्गले नहाँसिकन यो आज उद्घाटन गरेको सब्जीलाई यहाँका बासिन्दाहरू, यहाँका
यो हाम्रो चाहिँ अर्ग्यानिक सब्जी भनेर आज चाहिँ अब हाम्रो टोलमा, तमु टोलमा उद्घाटन भइरहेको हुँदाखेरि
हजुर।
आमा बुवा, यहाँका जनताहरूले नै यहीँ आएर
अब हामी पनि यहाँबाट चाहिँ लगेर खाउँ अर्ग्यानिक सब्जी भनेर मैले पनि
ए
किनमेल
बोडी,
हजुर।
गर्नुहुने र आफ्नो
करेला र इस्कुस किनेर अब घरतिर जाँदैछु।
भान्सामा विषादी मुक्त बनाउनका लागि
ए ठिक छ, हाम्रो नारा पारीको होइन बारीको भन्ने छ।
हाम्रो चाहिँ के अरे पारीको होइन वारीको खाउँ भन्ने
अँ
शुभकामना पनि दिन्छु र अब कुनै दिन पनि
हाम्रो नारालाई ध्यानमा राखेर नै हामीले चाहिँ यो अर्ग्यानिक
ए
यसलाई कमी नराख्नको लागि व्यवस्थापन
सब्जीहरूमा ध्यान दिइराखेका छौँ र सबैजनाले
हस् हस् हस्
समितिलाई पनि, सङ्कलन गर्ने व्यवस्थापन समितिलाई पनि म आग्रह अनुरोध गर्छु।
यसरी नै ध्यान दिनुहोला। त्यसै गरी नै अर्ग्यानिक सब्जी खाउँ, रोग रहित भएर बाँचौँ भन्ने नै के अरे कामना गर्दछु।
त्यसै गरी आज हामी
धन्यवाद।
हस्।
गरेर आज यो बिक्री केन्द्र, सङ्कलन केन्द्रलाई उद्घाटन गर्ने अवसर जुराएका छौँ। यो त्यति सजिलै गरी होइन, हाम्रा राजेन्द्र सर, हामी सबै टिम लागेर यसलाई सक्सेस बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउँदै र यहाँ जनताहरूले पनि धेरै सहयोग गरेर आज हामी यो कुरालाई सक्सेस बनाउनका लागि निरन्तर लागिरहेका छौँ र समय पनि अलिक छोटो छोटै छ।
हाम्रो तमुटोल बिर्तामोड 5 मा अर्ग्यानिक सागसब्जी बिक्री केन्द्रको उद्घाटन भइसकेको छ र अब कार्यक्रमलाई केही छोट्याउन चाहन्छु र अर्को ठाउँमा पनि उद्घाटन कार्यक्रम रहेकोले अब यस कार्यक्रमलाई समापन सहित आफ्नो भनाइ मन्तव्य राखिदिनु अध्यक्ष अथवा तमुटोल बिक्री केन्द्रको अध्यक्ष आलोचना सुनि।
बिहान 6 बजेदेखि नै हामी निरन्तर सब्जीहरू यहाँ उपलब्ध गराउनेछौँ। तपाईँहरू दिनैपछि आएर यहाँबाट सब्जीहरू लिन सक्नुहुनेछ। यो अब पारीको होइन बारीको खाउँ भनेर यो नगरपालिकाले ट्रेनिङ गराएर खाँदाखेरि हामीलाई फाइदाजनक छ र यो हामीले यो त्यसैका लागि हामीले स्थापना गरेका छौँ। र
हजुर, आज के के ल्याउनु भयो दाइ? बोडी र खोर्सानी। ए भनेपछि अब एकदम भिडभाडमा बिक्रिरहेछ, के छ, चल्छ होला है हाम्रो?
चल्छ एकदम, सकिसक्यो।
एकदम अँ। अहिले नै अँ बारीमा त छ नि।
भरे बेच्ने नै छैन, बारीमा त
ए हस् हस्। म्याम नमस्कार। नमस्कार।
उपभोक्ता महानुभावहरूलाई धेरै भिडभाड भएकोले लाइनमा बसेर सब्जी लिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि भिडभाड।
धन्यवाद विवेक सर। म ओम भक्त सेनाई, बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य। बिर्तामोड नगरपालिकाले अत्यन्तै कृषि शाखाले अत्यन्तै राम्रो कार्यक्रम चाहिँ ल्याएको छ। यसका लागि हामी यो कार्यक्रमलाई स्वागत गर्न चाहन्छौँ। वास्तवमा यो एउटा चाहिँ उदाहरणीय कार्यक्रम हो, जहाँ नेपालमा उत्पादन गरिएका कृषक समूहहरूले उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ यो ठाउँसम्म ल्याएर चाहिँ बिक्री वितरण गर्नका लागि कुनै पनि बिचौलिया रहित उत्पादकले सही मूल्यमा चाहिँ आफ्नो मूल्य पनि पाउने, उपभोक्ताहरूले विषादी रहित सागसब्जीहरू खानका लागि चाहिँ यो एउटा वातावरण कृषि शाखाले तयार गरेको छ। यसका लागि म कृषि शाखा र कृषि प्रमुख बिर्तामोड नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कार्यक्रमलाई सहयोग पुर्याउनका लागि, सार्थक पुर्याउनका लागि, सफल बनाउनका लागि कृषक समूहहरूदेखि लिएर चाहिँ कलेक्सन सेन्टरदेखि लिएर यहाँ वितरण गर्ने बिक्री वितरण केन्द्रमा पनि सबैले इमान्दारितापूर्वक हामीले दिन सक्यौँ भने यो कार्यक्रम सफल हुन सक्छ। यो कार्यक्रम सफल भयो भने हामीलाई त एक त सबै कुराहरूमा चाहिँ राम्रो हुन्छ। पारीको होइन बारीको ठाउँ अथवा विषादी रहित ठाउँ र क्यान्सर जस्ता घातक रोगहरूलाई चाहिँ न्यूनीकरण गर्दै लगेर हामीले कृषिलाई चाहिँ आत्मनिर्भर गरेर सबैलाई चाहिँ रोजगारको अवसर पनि सबैलाई सिर्जना होस् र भन्ने कुराहरू चाहिँ उत्पादन गर्नका लागि हामी सबैलाई जोस जाँगर पनि होस्। कृषिमा पनि कृषकहरूले चाहिँ आफ्नो लगानीबाट चाहिँ उत्पादन भएको चिजहरूबाट चाहिँ मुनाफा कमाएर आर्थिक समृद्धिसँग पनि जोडिएको, रोजगारसँग पनि जोडिएको हुँदाखेरि पक्कै पनि यो कार्यक्रम सफल हुन्छ भन्ने विषयमा म विश्वस्त छु। आज उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता व्यवस्थापन समिति, नगरपालिका, नगर प्रमुख, कार्यवाहक नगर प्रमुख र सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म अभिचन्द्र भण्डारी, नगर स्तरीय तरकारी उत्पादन तथा व्यवस्थापन समितिको संयोजक। 4 वर्षदेखि 2077 सालमा हामीले यो हाम्रो संस्थालाई चाहिँ स्थापना गरेका थियौँ र निरन्तर यसमा लागि परेर आज 2081 साल 7 गते बल्ल बल्ल हामीले चाहिँ यसलाई ओपनिङ गर्न सफल भयौँ। यसमा हामीले यहाँका स्थानीय स्तरका हाम्रा विषादीमुक्त कार्यक्रम अन्तर्गत रहेर उत्पादन गर्ने किसानहरूबाट
ल, अनि यहाँ तरकारी एकदम भिडभाडमा बिकिरहेछ, यो तरकारी हामीले आपूर्ति पुर्याउन सक्छौँ होला त दाइ? अब तपाईँ एउटा तरकारी उत्पादक समूहको अध्यक्ष हुनुहुन्छ, भनिदिनु त।
यो चाहिँ हामीले पुर्याउँछौँ भनेर नै होपका साथ यसलाई चाहिँ हामीले के अरे सुरु गरेका छौँ। यो पुग्छ पनि जहाँसम्म हामीले सबै किसानहरूलाई व्यावसायिक बनाऊँ भनेर चाहिँ हिजो जागरुक गरेका छौँ। त्यसले गर्दाखेरि हामीलाई आशा छ पुग्छ, अन्यथा हामीले पुर्याउन सकेनौँ। यहाँको माग अति नै रह्यो भने हामी छेउछाउका नगरपालिकाहरू त्यहाँबाट पनि भएन भने मासतिर पहाडसम्म पनि गएर हामीले आफ्नै प्रकारको उत्पादन, निम्न विषादीका उत्पादनहरू ल्याएर चाहिँ हामी आपूर्ति गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ हामीले यसलाई चाहिँ सुरु गरेका छौँ।
र सार्थकता पनि दिनेछौँ। यस नगरलाई चाहिँ हामी आफ्नै बारीको खुवाउनेछौँ,
नगरलाई हामीले चाहिँ आफ्नै बारीको, यो पारीको होइन बारीको खाउँ भन्ने एउटा स्लोगनलाई लिएर हामी अघि बढेको अवस्था छ।
होइन त?
त्यसले गर्दाखेरि यसमा साथ सहयोग भनेको उपभोक्ता, उत्पादक र यहाँनिर विक्रेता हामी बिचमा एक खालको एउटा समन्वय गरेर जानुपर्ने अवस्था छ।
हस् हस् दाइ, धन्यवाद छ।
अब जसरी यो मैले लाँदैछु बाटामा पक्कै पनि आज म सब्जी बोकेर जाँदै गर्दाखेरि कसैले सोध्नु भयो।